नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज हामीसँग माउन्टेन संवादमा पूर्व गृह राज्य मन्त्री तथा प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठ हुनुहुन्छ, माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ। उहाँसँग हामी नेकपा एमाले र माओवादी केन्द्रका बीचमा हुन गइरहेको एकता र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने मिति नजिकै जाँदा प्रदेश नम्बर 2 मा उहाँलाई नागरिक अभिनन्दन गर्ने तयारी पनि भइरहेको छ र यसको तयारी तथा सुरक्षालाई कसरी व्यवस्थित गर्न सकिन्छ र लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद मन्जुजी।
अब सुरुवातमा दुई पार्टी एकताको यो अन्तिम अन्तिम चरणमा पुगेका छौँ भनेर भनिरहँदा तपाईँ जस्ता युवा नेताहरूले कसरी लिनु भएको छ र कति विश्वास छ कि पार्टी एकीकरण हुन्छ भन्ने कुरामा?
यसमा दुविधा मान्नुपर्ने कुनै कारण छैन, किनभने अहिलेको नेपालको चाहिँ यो राजनीतिक परिस्थिति यस्तो भएको छ कि विभिन्न चरणहरूमा फुट, विभाजन, टुक्रा टुक्रामा रहेका विभक्त भएका शक्तिहरूका कारणले गर्दाखेरि स्थायित्व हुन सकेन। समृद्धिका निम्ति चाहिँ नै के हो त भन्दाखेरि स्टेबल गभर्मेन्ट अनिवार्य छ। एउटा राम्रो खालको शक्ति राष्ट्रले खोजेको थियो। त्यस सन्दर्भमा हामीले हिजै पनि के भन्यौँ भने चुनावमा जानुभन्दा अगाडि पनि चुनाव सकिसकेपछि एकतालाई पूर्णता दिने भन्ने हाम्रो एउटा प्रकारको चाहिँ मोटो थियो, हैन, प्रस्तावना थियो। तदनुरूप हामीहरू विभिन्न खालको चाहिँ बैठक, छलफलहरू, संवादहरू भइराखेकै छ, हैन। अब यहाँ पत्रकार साथीहरूलाई मात्र होइन कि आम नागरिकलाई नै के जानकारी भइसकेको छ अन्तर्राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय जगतसम्मलाई पनि भने माओवादी र एमाले पार्टी एकीकरणको यो प्रक्रिया केही लम्बिएको जस्तो अनुभूति त गरेका छन् नै, तर पनि होइन, तर कुरा के हो भने कतिपय सन्दर्भहरू केही टेक्निकल पार्टहरू पनि हुन्छन्, केही विषयवस्तुहरू हुन्छन्, होइन।
अनुभूति भन्दा नि लम्बिएको छ।
एउटा घरभित्र भएका दुई दाजुभाइहरू छुट्टी भिन्न हुँदा या एक ठाउँमा बस्दाखेरि त कति चाहिँ होइन कुराहरू मिलाउनु पर्ने हुन्छ भने ठुलो एउटा चाहिँ आन्दोलनको धाराहरू बिचको होइन, एमाले पार्टी पनि एउटा आन्दोलनको मुख्य शक्ति हो, माओवादी पनि एउटा नेपालको कन्टेक्स्टमा आन्दोलनको एउटा मुख्य भूमिका निर्वाह गरेको ठुलो एउटा शक्ति हो। यो दुईटा शक्ति बिचको एकता भनेको यो कुनै चाहिँ एकछिनमा कुराकानी गरेर तुरुन्तै भइहाल्ने विषयवस्तु थिएन र यसले केही समय लिन्थ्यो नै। र अहिलेसम्म जे जति यो समय लागेको छ यो समय लाग्नु नै पर्दो थियो, यति समय लिन्छ नै।
यति समय लिन्छ भने पहिल्यै यो मितिमा हामी पार्टी एकताको घोषणा गर्छौँ, यो मितिमा हामी यो गर्छौँ भनेर भन्नुको अर्थ के थियो?
त्यो चाहिँ कस्तो भने हामीले के ठान्यौँ भने कतिपय कुराहरू चाहिँ जे विषयवस्तुहरू अलिकता छलफल, सघन छलफलकै क्रममा थियो, ती विषयहरू टुङ्गिएला, त्यो बेलासम्म टुङ्गिन्छ, टुङ्गिने बित्तिकै चाहिँ हुन्छ भन्ने कुरा हामीले सोचेका हौँ। त्यसले टाइम लियो, होइन, त्यसले टाइम लियो।
यत्रो दुईटा पार्टीहरू अब एकै बन्ने भएपछि मुलुकलाई यो एकताले पार्टीलाई त तपाईँहरूले अपेक्षा गर्नुभएकै होला, मुलुकलाई पुग्ने फाइदा हामी के अपेक्षा गर्न सक्छौँ?
पहिलो कुरा के हो भने हामीले दिगो विकासको लक्ष्य हासिल गर्नका निम्ति स्थायी सरकार, स्थायित्व, शान्ति र खास गरिकन चाहिँ यो सुशासनको क्षेत्रमा, होइन, सुशासनको क्षेत्रमा जुन प्रकारको अवस्था र स्थिति हामीले भोग्दै आयौँ, झेल्दै आयौँ, त्यसलाई चाहिँ के हो भने सदाका लागि हामीले चाहिँ नि नकारात्मक चिजहरूलाई विदा गरिदिनुपर्छ, होइन। त्यसकारण अहिले यो माओवादी र एमाले पार्टी बिचको एकता भनेको सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा हिस्ट्री नै चाहिँ एकै ठाउँमा एकता हुनु, होइन, यो हो, होइन। अहिलेसम्म भएका कम्युनिस्ट आन्दोलनको समुच्च रूपलाई अभिव्यक्तिको रूपमा चाहिँ पार्टी एकता हो, होइन। कम्युनिस्ट आन्दोलनमा देखा परेका विभिन्न प्रकारका त्रुटिहरूलाई सच्याइएको छ भन्ने कुराको व्यवहारिक रूपको प्रदर्शन मात्रै होइन कि यो जनतालाई एउटा चाहिँ विश्वास भाव धाराबाट चाहिँ हामीले विश्वास दिलाउने मात्र होइन कि अब जनताले नि के ठान्छन् भने वास्तवमा नेपालमा अब दिगो प्रकारको चाहिँ अब स्थितिबाट अगाडि बढ्दैछ है मुलुक, होइन, एउटा राम्रो शक्तिले।
यो अपेक्षा भयो, तर व्यवहारिक कुरा अहिलेको कुरा हेर्ने हो भने तपाईँ गृह राज्य मन्त्री पनि भइसक्नु भएको व्यक्ति हो र हिजो आज चर्चाको विषय भनेको पूर्व प्रहरी अधिकारीहरू, वर्तमान बहालवाला प्रहरी अधिकारीहरू सुन तस्कर काण्डमा जसरी देखिँदैछन्, व्यक्तिको हत्या गर्नेसम्म, तस्कर त भयो नै, व्यक्तिको हत्या गर्नेसम्म राज्यका जिम्मेवार निकायका उच्च अधिकारीहरू छन्। तपाईँ गृह राज्य मन्त्री भएकै कारणले यी क्षेत्रमा सुधार गर्न सकिएला कि नसकिएला, गर्न के गर्नु पर्ला?
यहाँलाई म स्मरण गराउन चाहन्छु कि अब जुन बेलामा म गृह राज्य मन्त्री अथवा हामी मन्त्री, गृह राज्य मन्त्री हामी दुवैजना थियौँ, हामीले नेपालको सिङ्गो प्रहरी प्रशासनलाई आधुनिकीकरण गर्नुपर्दछ, समय सापेक्ष बनाउनु पर्दछ, हैन, अहिलेको युग सुहाउँदो प्रहरी सङ्गठनलाई बनाउनु पर्दछ, त्यहाँभित्र रहेका व्यथितिहरूको अन्त्य गर्नुपर्दछ, हैन, गलत खालको ट्रेनहरूलाई चाहिँ के हो त भन्दा निस्तेज पार्नुपर्दछ भन्ने एउटा सोचसहित हामीले चाहिँ एउटा मार्गचित्र प्रस्तुत गरेका थियौँ, हैन, यहाँलाई थाहा छ त्यो कुरा। र अब गलत गर्ने जो कोही पनि, हैन, प्रहरी अधिकारी मात्र होइन कि जो कोही पनि, हैन, अधिकृत होस् या चाहिँ अब त्योभन्दा उच्च ओहदाका हुन्, त्योभन्दा तलका हुन्, माथिका हुन्, भित्रका हुन्, बाहिरका हुन्, जोसुकै हुन्, गलत गरेपछि गल्ती गर्नेले चाहिँ दण्डित हुनुपर्दछ। र त्यसका निम्ति नै अब यो सुन प्रकरणको कुरा अलि अगाडिदेखि नै आइराखेको स्थिति हो।
बोक्ने मात्रै होइन, जसले कमिसन खान्छ, जसलाई त्यसको पर्सेन्ट प्रतिशत बुझाइएको छ, ती त राजनीतिक व्यक्तिहरू पनि छन् भनेर भनिराखेका छन् नि।
होइन, त्यो सन्दर्भमा त लुकाउनु र ढाँट्नुपर्ने कुरै हुन सक्दैन। छानबिन त्यो के अरे चाहिँ समिति बनेको छ, समितिले पनि आफ्नो खालको चाहिँ एउटा कामलाई तीव्रता दिएको छ र भर्खरै हिजो मात्रै पनि चाहिँ अब मोरङमा जिल्ला अदालतमा चाहिँ होइन मुद्दा दर्ता भएको छ। अब एउटा प्रक्रियामा चाहिँ अगाडि बढेकै छ। यदि कसै कोही कतै कोही मान्छेहरू संलग्न छन् भने छुट पाउनु हुँदैन।
पत्ता लागेकाले त छुट पाउनु हुँदैन, तर यसरी भइराख्ने हो कानुन विपरीतका कामहरू, त्यो पनि जिम्मेवारी प्राप्त, जिम्मेवारी लिएर बसेकाहरूबाट भने त्यो रोक्न पनि त सक्नु पर्यो नि।
हजुर, त्यो संलग्न को को छ भन्ने कुराको तथ्य र निष्कर्ष त अब फैसलाले गर्छ, होइन होइन।
होइन, संलग्नको कुरा होइन, भोलि पनि सुन तस्करी हुन सक्छ, तस्करी अरू कुरा पनि हुन सक्छ।
अब हो होइन, त्यसलाई रोक्नका निम्ति पनि यस प्रकारको कदमहरू चालिएको हो भन्ने ढङ्गले चाहिँ बुझ्नु पर्दछ। किनभने अब यो
गृहमन्त्रीहरूको काम के हुन्छ? आफ्ना अधिकारीहरू यत्रो ठुलो मुलुकको शान्ति सुरक्षा कायम गर्नुपर्नेहरू, मुलुकलाई एउटा सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेलिदिनु पर्नेहरू सुन तस्करीमा, अवैध कुराहरू तस्करीमा लागिराख्दा रहेछन्।
होइन, अब यो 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 होइन, गृहमन्त्रीज्यूहरूले के गर्नुहुन्छ भन्ने कुरा त जवाफै आइसक्यो त।
गृहमन्त्रीज्यूहरूले के गर्नुहुन्छ?
के गर्नुहुन्छ भन्दाखेरि गलत गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउने, होइन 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 होइन।
त्यो त एउटा अपरेसनमा गयो, फेरि पनि अधिकारीहरूले गरेको कुरा हो, कुनै मन्त्रीले आएर गरेको होइन।
अब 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 त्यहाँभित्र को को पर्छन्, के के गरेका छन् भन्ने कुराको चित्र त एकपछि अर्को कसैले गल्ती गरेका छ भने श्रृङ्खलामा आइहाल्छ त्यो, होइन, आउँछ नै। यो एउटा प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएको हो भन्ने ढङ्गबाट बुझ्नु पर्दछ। र चाहिँ गल्ती गर्नु चाहिँ अपराध हो, अपराधै हो भन्ने कुराको गहिरो गरी अनुभूति सबैले गर्नुपर्दछ।
आज तपाईँ जस्ता नेताहरू अगाडि बढिरहँदा, मुलुकले यत्रो ठुलो रूपमा अगाडि बढ्ने अभियान लिइरहँदा तपाईँहरू सँगसँगै जङ्गल लडेकाहरू त अयोग्य पनि भनेर भनिएका छन्, ती युवाहरूप्रति के छ तपाईँको धारणा?
त्यो हामीले अयोग्य कहाँ भने हो र? हामीले अयोग्य भने होइन, अयोग्य होइन। त्यसलाई अयोग्यताको चाहिँ तपाईँको यो शब्दावली प्रयोग गर्ने भन्दा पनि त्यो बेलामा क्यान्टोनमेन्टमा बस्न नचाहने, होइन, रहन नचाहने साथीहरू बाहिरिनु भयो, होइन, बाहिरिनु भयो। त्यो बाहिरीको कुरालाई जस्तो पोलिटिकल फिल्डमा, राजनीतिक ग्राउन्डतिर, होइन, ग्राउन्डतिर आउने चासो राख्ने साथीहरू चाहिँ क्यान्टोनमेन्टबाट चाहिँ तपाईँको निक्लने बित्तिकै अयोग्यताको चाहिँ यो के भन्छ शब्दले अलिकता बढी चाहिँ यो प्रयोग गर्ने गरियो, होइन।
त्यो त तपाईँहरूले भन्नुहुन्छ, उहाँहरूले यसो भन्नुहुन्न न।
तर कुरा त्यसो होइन, कुरा त्यसो होइन। तपाईँले भन्नुभयो जस्तै अब जस्तो म पनि मेरै सहकर्मीहरू होइन धेरै हुनुहुन्छ, मेरै समकालीन साथीहरू पनि धेरै हुनुहुन्छ, होइन। मैले जस्तो अवसर चाहिँ पाउन सकेको छैन। पर्टिकुलर म रामेछाप जिल्लाको भएर, होइन, त्यहाँ पोलिटिकल फिल्डमा पनि रहेँ, हिजोको चाहिँ युद्धकालमा चाहिँ सैनिक भनौँ न, हिजो अब हामीले के भन्थ्यौँ भने सैन्य फर्मेसन र चाहिँ अब पोलिटिकल फर्मेसनमा कुनै फरक छैन भनेर हिँड्थ्यौँ हामीहरू, होइन। भनेपछि अब अहिलेको सन्दर्भमा हेर्दाखेरि त्यस्तो लाग्छ, तर यो व्यवस्थापनको पाटो चाहिँ मुख्य एउटा चुनौतीको पाटो पनि थियो र छ।
होइन। यसलाई यसलाई यसलाई
हैन, सँगै लड्ने पनि आधा व्यवस्थित हुने, अगाडि बढ्ने योग्य मानिने, सबै सत्ता शासन जता सदनमा पनि फिट हुने, त्यसै टिमका केही चाहिँ कहीँ पनि नअटाउने भन्ने हुन्छ।
होइन, अब सदनमा आउन त कस्तो भने नि 165 को निर्वाचन क्षेत्र छ, अब सबै आउन सक्ने कुरै भएन होइन, होइन सबै सबै होइन सबै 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 आउन सक्ने कुरा नि भएन।
तपाईँ जित्नेले यो कुरा गर्ने कुरा भयो, नजितेले आउने पऱ्यो नि त सर।
अब कतिपय समकालीन साथीहरू पनि त अब गाह्रो भयो नि त। त्यसो भएको हुनाले अब के हुन्छ भने क्रमैसँग सबै साथीहरूको आफ्नो क्षमता अनुसारको आफ्नो चाहिँ कामलाई हामीले व्यवस्थापन गर्नेतिर नै सोचेका छौँ र त्यस अनुसारले अगाडि बढ्छ।
खास गरी युवाहरूले यो वर्तमान सरकारबाट अपेक्षा गर्न सक्ने कुरा के देख्नु भएको छ?
विशेष गरेर मूलभूत रूपमा के छ भने युवा जनशक्तिलाई विदेशिने जुन प्रकारको चाहिँ यो क्रम छ, यसको बढोत्तरी छ, यसलाई रोक्नका निम्ति चाहिँ आफ्नै भूमिमा नेपालमा नै हैन स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, सापेक्षित रूपले 7वटा प्रोभिन्सहरू छन्, प्रदेशहरू छन् अहिले, ती 7वटा प्रदेशहरूमा चाहिँ आइडेन्टिफिकेसन गरेर हैन कुन कुन प्रकारको प्रदेशहरूमा कुन कुन प्रकारको चाहिँ के हो त भन्नुहुन्छ भने सापेक्षित रूपले त्यहाँ चाहिँ उद्योग धन्दा कल कारखानाहरू औद्योगिकरणको विकास गर्न सक्ने, पर्यटन प्रवर्धन गर्न सकिने र रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने कुन कुन चाहिँ क्षेत्रहरू छन् भनेर त्यसलाई आइडेन्टिफाई गरेर सबैलाई चाहिँ के हो त भन्नुहुन्छ भने नेपालमा नै अब चाहिँ रोजगारीको अवसरहरू सिर्जना हुन सक्छन् भन्ने छ।
कति पटक आफ्नो मुलुकमा भएको स्रोत साधन सम्भावनाको बारे आइडेन्टिफाई गरिराख्ने थाहा छ नि तपाईँहरूलाई कहाँ के हुन सक्छ, कहाँ सुन फल्न सक्छ, कहाँ नुन फल्न सक्छ भन्ने कुरा त
अब होइन, पूर्वदेखि पश्चिमसम्म हैन पहाडमा फलफुलहरू होला हैन, तराईमा खाद्य वस्तुहरू उत्पादन होलान् हैन, मध्य पहाडी भूभागहरूमा हैन त्यस प्रकारको हैन।
हैन होलान् भन्दा पनि छन् नै।
त्यसैले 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 अब हिमाली
तर तपाईँ जस्ता युवाहरू संसदमा भइसकेपछि त कमसेकम युवाहरूका पक्षमा त दबाब दिइदिनु पर्यो नि, पार्टीभित्र लबिङ गरिदिनु पर्यो, सरकारका भनिदिनु पर्यो।
हामीले गरेकै त छौँ, त्यही गरेकै कारणले नि त आइराखेका छौँ नि त, गरिराखेकै छौँ हैन। नयाँ सन्दर्भ छ, नयाँ मूल कानुन बनेको छ, त्यस अनुरूपका चाहिँ अरू एक्टहरू बन्दैछन् हैन। हामीले यो सबै चाहिँ च्यालेन्ज छ, चुनौती छ, यसको चाहिँ सामना गर्नुपर्छ र यो अरूलाई चाहिँ अब थोपर्दिएर हुँदैन। हिजोका दिनमा के भन्थ्यौँ हामीले, हिजो चाहिँ अब राजा महाराजाहरूले गर्दाखेरि चाहिँ काम गर्न दिएन भन्थ्यौँ हामी, यही हो नि त कुरा हैन।
तपाईँहरू कहाँ कम हुनुहुन्छ र राजा महाराजा भन्दा?
हाम्रो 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 जवाब के हुन्थ्यो भने हिजो कुनै शासकहरूले गर्न दिएन हैन, राजाले गर्न दिएन, या चाहिँ तपाईँको अब राजाको छत्रछायामा भएको चाहिँ हैन नेतृत्वमा रहेको सरकारले गरेन, पञ्चायतले गरेन, राणाले गरेन, शाहहरूले गरेन, राजाले गरेन भन्ने अब अहिले त त्यसो भन्ने ठाउँ छैन। त्यसैले हामीले के हो त भन्दाखेरि अब केही समय यो लिन्थ्यो नै, तर हामी यस विषयमा असाध्यै सिन्सियर बनेका छौँ र सरकारलाई पनि हाम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रभावकारी सरकारको रूपमा चाहिँ यो अगाडि बढोस् र बढाउनका निम्ति हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका रहन्छ नै।
भारतीय प्रधानमन्त्री नेपाल आउने मिति नजिकै जाँदा कतिपयले अध्यागमन भएर मात्रै नेपाल पस्नु पर्थ्यो भन्ने कुरा गरेका छन्, कतिपयले सिधै जनकपुर आउनुको विरोध गरेका छन्। तर गृहमन्त्रीज्यूले सुरक्षा व्यवस्था मिलाउन जनकपुर पुगेरै निर्देशन दिनुभएको छ। तपाईँ पूर्व गृह राज्यमन्त्री भएको कारणले सुरक्षा व्यवस्था चुस्त दुरुस्त या मजबुत विश्वासिलो होला?
अब छिमेकी देशको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ हैन नेपालमा आउँदा या नेपालको प्रधानमन्त्री चाहिँ भारतमा जाँदा या चाइनाका चाहिँ तपाईँको चाहिँ हैन सम्माननीय चाहिँ उताका राष्ट्र अध्यक्ष अथवा राष्ट्रपति प्रधानमन्त्रीज्यूहरू यहाँ आउँदा हैन, अथवा हामी नेपालका चाहिँ प्रधानमन्त्री राष्ट्र अध्यक्षहरू अब छिमेकी मुलुकहरूतिर जाँदाखेरि यो त कस्तो भने नि निम्तो गरिसकेपछि आउने हो कि निमन्त्रणा गरिन्छ नि, ल आउनुहोस् भनेर भनेपछि होइन त्यो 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 होइन निमन्त्रणा होइन होइन इच्छा, उहाँको पनि इच्छा रह्यो यसो घुम्नु होइन।
तपाईँले भनेपछि यो निमन्त्रणा जनकपुरबाट आउने डिमान्ड उताको कि यताको इच्छा पनि हुन्छ नि। हाम्रो देशको जस्तो प्रधानमन्त्री त होइन कि जहाँ बोलायो जहिले बोलायो तहिले जाने।
होइन, अब यो त कस्तो भन्नुहुन्छ भने नेपालमा आउँदाखेरि म यी ठाउँमा पनि यसो चाहिँ भिजिट गर्न पाए हुन्थ्यो भन्ने कुरा भएपछि त होइन जान सकिन्छ नि त। भारतमै जाँदाखेरि पनि त नेपालका प्रधानमन्त्रीहरू खास खास ठाउँहरूको भिजिट त गरेर फर्किनै भएको छ नि त।
होइन। चाइनाकै कुरा गर्दाखेरि पनि त्यस्तो हुन्छ, होइन होइन होइन।
जुनसुकै क्षेत्रमा पनि जान सकिन्छ, लग्नु पनि पर्छ, जानु पनि पर्छ, तर पचासौँ हजारको बिचमा नागरिक अभिनन्दन हुँदैछ।
यसलाई
त्यत्रो कठिन अवस्थामा संविधान जारी गर्ने तत्कालीन सुशील कोइराला नेतृत्वको सरकार, सुशील कोइराला भए, त्यसपछि निर्वाचन नाकाबन्दीमा त्यत्रो ठुलो सामना गर्ने केपी ओली, त्यसपछिका चुनाव गराउने शेरबहादुर देउवा, अलि अरू पनि छन्, तपाईँका पार्टीका पनि छन्।
हजुर हजुर हजुर
त्यसलाई नेपाली जनताले कहिले नागरिक अभिनन्दन गरेनन्, जबकि मुलुकभित्रको सङ्कटको सामना गर्ने अरूलाई सम्मान गर्न सक्दैनौँ, अरूलाई नागरिक अभिनन्दन गर्न, रुलिङ गर्ने, पचासौँ हजारको उपस्थिति गर्ने
हजुर होइन, यो यस्तो छ के हो भने नागरिक अभिनन्दन कति हजारको हुन्छ भन्ने कुरा त भोलि गरेपछि मात्रै थाहा हुने कुरा हो। अहिले नै यति हजार, यति लाख अथवा यति सहयोग भन्ने कुरा होइन अहिले, होइन। आउँदाखेरि त्यो स्वागत गर्ने कुरा हो, होइन।
अहिले नै भनेको नि
त्यो स्वागत गरिएको अर्थमा बुझ्नुपर्छ त्यसलाई, होइन। अब
होइन। मुलुकभित्रका नेतालाई कस्तो व्यवहार, बाहिरकालाई कस्तो भन्ने त अर्थ त राख्छ नि।
होइन, अब भर्खरै मात्रै पनि भर्खरै केही समय अगाडि मात्रै पनि होइन भारतमा हाम्रो चाहिँ देशको सम्माननीय प्रधानमन्त्री जानुभयो, होइन, त्यहाँ पनि स्वागत भयो, होइन।
हामी राम्रो बन्ने हो भने त सुरुवात आफूबाट गर्नु पर्यो नि।
स्वागतलाई कुन अर्थमा गरिने, कसरी गरिन्छ भन्ने कुरा मात्रै हो। यसलाई चाहिँ त्यति धेरै ठुलो अर्थमा बुझ्ने भन्दा पनि यो स्वागत गरिएको अर्थमा बुझ्नुपर्छ।
एकजना नरेन्द्र मोदीले, दामोदर दास मोदीले कतिजना सुशील कोइरालालाई स्वागत गर्नुभयो, त्यसपछि केपी ओलीलाई स्वागत गर्नुभयो, पुष्पकमल दाहाललाई स्वागत गर्नुभयो, शेरबहादुर देउवालाई स्वागत गर्नुभयो, फेरि केपी शर्मा ओलीलाई स्वागत गर्नुभयो।
हो, धेरैलाई गर्नु त्यो होइन होइन, नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्नुभयो उहाँहरूले, होइन होइन।
हामीले चाहिँ एउटै प्रधानमन्त्रीलाई स्वागत गर्ने राखेका छौँ। अनि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ? यहाँको राजनीति कुन ठाउँमा, धरातल के छ हेर्नुहोस् त।
त्यही भएर त मैले होइन होइन त्यही भएर त अघि नै मैले भने नि त, नेपालमा एउटा राम्रो खालको चाहिँ शक्ति आवश्यक छ दिगो व्यवस्थापनका निम्ति, दिगो सरकारका निम्ति, स्थायित्वका निम्ति, होइन, सबै क्षेत्रको विकासको निम्ति। त्यही भएर त हामी यत्रो चाहिँ के हो त भन्दा आन्दोलनको चाहिँ श्रृङ्खला पार गरेर आएका शक्तिहरू बिचमा एकता हुँदैछ, होइन, यसैका निम्ति हो, होइन। तपाईँले जे भन्नुभयो नि, यहाँ 5 वर्षमा चाहिँ 4जना चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ देखियो, होइन। 10 वर्षमा कति, अब यो 48 देखि यतापट्टि हिसाब गर्ने हो भने त झन् कति हो कति, होइन। त्यसकारण यस्ता चिजहरू पनि अब चाहिँ नियन्त्रण हुन्छन् भन्ने कुरा हो।
सुरुवात त हुने जस्तो देखिएको छैन, सबैले भन्छन्।
सुरुवात हुन्छ भनेर बुझौँ, शङ्का मात्रै नगरौँ न, विश्वास पनि गर्नु पर्यो नि,
सधैँ शङ्का गर्ने ठाउँ राख्यो भने पो शङ्का गर्ने हो, होइन?
त्यही त।
विगतलाई पनि हेर्नु पर्यो। जेसुकै भए पनि अब यो प्रधानमन्त्रीको भ्रमणलाई लाभदायी कसरी गर्न सकिन्छ?
अब विगतको दिनहरूमा भारत र नेपाल बीचमा भएको कतिपय चाहिँ सन्धि सम्झौताहरू छन्, ती राष्ट्रिय स्तरका चाहिँ त्यो महत्त्व बोकेका, होइन, त्यस्ता खालका चिजहरूमा चाहिँ युद्ध स्तरमा काम गर्ने गरी हाम्रो चाहिँ एकरूप बुझाइको समझदारी कायम गर्नुपर्दछ। त्यति गर्न नै काफी हुन्छ।
छोटो विश्रामपछि फेरि जोड्नेछौँ तपाईँलाई। हामी माउन्टेन संवादमा छौँ। नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभा सदस्य तथा पूर्व गृह राज्य मन्त्री श्यामकुमार श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। पूर्व गृह राज्य मन्त्री तथा प्रतिनिधि सभा सदस्य श्यामकुमार श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यूलाई पुनः स्वागत छ।
धन्यवाद छ मनोज।
अब दुवै मुलुकको बीचमा यो भ्रमणले गर्दा केही लाभ हुने अपेक्षा गरिरहँदा चीनतर्फ पनि सबैको ध्यान गएको छ, किनकि तपाईँहरूको पालामा चीनसँगको सम्बन्ध अझ राम्रो होला भन्ने अपेक्षा गरेको थियो, तर त्यस्तो देख्न पाइएन, जे थियो त्यही हुँदै गरेको देखिँदैछ।
होइन, अब भारत र चीन हाम्रो असल छिमेकी राष्ट्र हुन्। हामीले सन्तुलनको चाहिँ व्यवहार गर्नुपर्दछ, न कि भारत या चीन। हामीले अब दुईटा छिमेकी मुलुक हुनुको नाताले हामीले एउटै प्रकारको एउटै तराजुमा राखेर चाहिँ नि हेर्छौँ।
कसरी एउटै तराजुमा नेपालमाथि भारतले नाकाबन्दी लगाइरहँदा 70औं कि कति संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक थियो, त्यहाँ चीनका राष्ट्रपतिले बोलिदिनु भएको थियो नेपालमाथिको नाकाबन्दी ठिक होइन भनेर। नेपालमा एम्बुलेन्स चल्न नसकिराखेको अवस्थामा चीनले त्यति बेला कैयौँ पहाडहरूबाट यता फ्युल पठाइदिएको थियो। 6वटा नाका तपाईँहरूले खोल्नु भएको थियो, त्यति बेला महसुस गर्नुभएको थियो। अहिले बिर्सिनु भयो सबै कुरा?
होइन, बिर्सेको होइन, बिर्सेको होइन। कुरा के चाहिँ साँचो हो भने हामीले दुईटा मुलुकलाई हेर्ने हाम्रो नजर के हुन्छ भन्ने कुरा गरे हो कि मैले, होइन? अरूले के के गर्यो भन्ने कुरा होइन, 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 त्यो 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 उहाँहरूले बुझ्ने कुरा हो त्यो, होइन?
कूटनीतिक नजर त बराबर हुनु पर्यो नि, सामाजिक नजर त छँदैछ।
आफूले के के गर्यो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा हो। तर हामीले आफ्नो ठाउँबाट हेर्दा, नेपालबाट हेर्दा, नेपालको आँखाबाट हेर्दा, यो दृष्टिबाट हेर्दाखेरि चाहिँ भारत र चीन हाम्रा असल मित्र राष्ट्र हुन्। उहाँहरूसँग हाम्रो सन्तुलनको चाहिँ व्यवहार हुनुपर्छ, व्यवहार छ, होइन? योभन्दा अर्को ढङ्गले हामीले हेर्नु हुँदैन र हेरिने छैन।
चाहिँ यो 6वटा थप नाकाहरू जो नाकाबन्दीका बेलामा चीनसँग खोल्ने कुरा सम्झौता गरिएको थियो, तपाईँ केही दिन अगाडि चीन पनि गएर आउनु भएको छ, त्यो खुल्छ नभए?
हजुर, हो हो, भर्खरै म आएँ। यस विषयमा अब सरकार सरकार बिचको चाहिँ यो एक प्रकारको अन्डरस्ट्यान्डिङ पनि छ। छिमेकी राष्ट्रहरू बिचमा चाहिँ भएका नाकाहरूलाई चाहिँ खोलेर, होइन, दुवै देशले लाभ लिने कुरालाई चाहिँ केन्द्र भागमा राखेर नै अगाडि बढ्नु पर्दछ। र त्यो सन्दर्भमा हेर्दाखेरि के छ भने अब यो केरुङ टु काठमाडौँ पोखरा, होइन, रेलमार्गको कुरालाई अलिकता मूर्त रूप दिनेतिर नै अगाडि बढेको म ठान्छु। र त्यो सँगसँगै कस्तो भने यहाँ अब चिनको पनि भारतको पनि, होइन, सहयोग त हामीलाई छँदैछ, हामीलाई छँदैछ। त्यस भएको हुनाले कतिपय
चीन गएर त्यहाँको सबैभन्दा फास्ट रेल बुलेट रेल भन्छन्, कता कता जापानमा सिन्कानसेन भन्दा रहेछन्, त्यसलाई नामै अलग्गै दिएको छ।
हो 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 हो
त्यस्ता रेलहरू चढेर नेपालमा 2 वर्षमै रेल आउँछ, रेलमा गुड्न पाउँछौँ भनेर सुन्दाखेरि कस्तो लाग्छ? रेलवे निर्माणका लागि 1 मिटर बराबर कति कस्ट लाग्छ भन्ने कुरा थाहा छ। हरेक नेपालीको प्रति व्यक्ति आय बल्ल $1000 पुग्यो भन्ने पनि थाहा छ, दैनिक कति रुपियाँ हामी कमाउँछौँ भन्ने कुरा, मुलुकको कति लोन भारमा छ अवस्था भन्ने थाहा छ। अनि रेल कसरी आउँछ त?
होइन, यो त कस्तो भने नि सबै गरिब राष्ट्रहरू एकैचोटि धनी भएका होइनन्, होइन? त्यहाँ नागरिकको चाहिँ श्रम पसिना, होइन, सरकारको चाहिँ इच्छा शक्ति र द्रुत गतिमा विकास गर्ने एउटा अठोट र तदनुरूपका चाहिँ के हो त भन्दाखेरि चाहिँ कानुनी अडचनहरूलाई गाँठो फुकाएर, होइन, सापेक्षित रूपले कानुनहरू निर्माण गर्ने र अन्तर्राष्ट्रिय जगतलाई पनि के हो भने हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो मुलुकमा, होइन, हाम्रा सहरहरूमा पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्डका चाहिँ सडकहरू भनौँ, पुल पुलेसाहरू भनौँ, यस्तै रेलवे मार्गका कुराहरू गरौँ, होइन, पर्यटनलाई प्रवर्धन गर्ने सन्दर्भका कुराहरू हामीले उहाँहरूलाई आह्वान गर्न सक्छौँ र त्यसअनुसार चाहिँ अगाडि बढ्नु पर्दछ। र अब के हो भने मसँग पैसा छैन भने त श्रम गर्नु पर्यो नि, होइन, श्रम गर्नुपर्छ। जति धेरै श्रम गर्न सकिन्छ त्यति नै धेरै चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ ग्रोथ बढ्ने हो, है।
त्यसो भए त इँटा बोक्नेहरू त धेरै श्रम गर्छ नि, उहाँहरूको पनि राम्रो ग्रोथ हुनुपर्ने।
त्यसैले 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 सुन्नु न, इँटा बोक्नेहरूको श्रम र इँटा नबोक्नेहरूको श्रम, होइन, कसैको बौद्धिक श्रम हुन्छ, कसैको भौतिक श्रम हुन्छ, होइन, श्रम त श्रमै हो नि। त्यसैले यहाँ त्यही कुराको मेल भएको छैन, त्यसलाई मिलाउनका निम्ति
त्यो मेल बौद्धिक र भौतिक श्रमको भन्दा श्रमै नगर्नेहरूको दैनिकी राम्रो हुन थालेपछि मानिसहरू त्यसैको पछि दौड्दैछन् नि, श्रमै नगरिकन राम्रो भइदिने।
होइन, श्रमै नगरिकन राम्रो भएको त म त्यस्तो ठान्दिनँ। कता कता अपवादमा कोही, होइन, कसै कसैको कुरा गर्नु भएको छ भने अलग कुरा हो, होइन होइन होइन।
अब तपाईँले नै भन्नुभयो 165वटा निर्वाचन क्षेत्रहरू छन् भनेर, त्यो बाहेकका त 165 मात्रै त नेता छैनन्, सबै गाडी चढेका छन्, सबै राम्रो घरमा बसेका छन्, काम पनि गर्दैनन्, जब पनि गर्दैनन्, कृषि पनि गर्दैनन्।
होइन, अब नेताहरूको कुरा के हो भने पार्टी कसरी सञ्चालन भइराखेको छ भन्ने कुरा सबै कुरा चाहिँ बाहिर सबैलाई जानकारी हुन्छ भन्ने कुरा होइन, ट्रान्सपरेन्ट हुनुपर्छ त्यो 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 होइन, त्यो त्यो होइन होइन त्यो होइन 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 होइन, हाम्रो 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 मुलुकमा पनि, होइन, कसैले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, कानुन सम्मत ढङ्गले चाहिँ नि हैन आय आर्जन गरेको छैन भने त्यसलाई कसी लाउने ठाउँ छ हैन।
किन डेमोक्रेटिक कन्ट्रीमा ट्रान्सप्यारेन्सी भन्ने एउटा पार्टी पद्धति कसरी चलेको छ भनेर बिल देखाउन नआउने अनि अख्तियारले धेरै काम गरोस् भनेर आशा गर्ने?
त्योभन्दा अगाडि पछाडि त काम गर्नेहरू त होला नि त हैन। म जस्तो म हेर्दाखेरि सांसद मात्रै नजरबाट त हेर्नु भएन, मेरो पनि त केही व्यवसाय त होला, कुनै न कुनै व्यवसाय गरेको होला, या म जस्तै अरू साथीहरूले गरिराख्नु भएको होला हैन। त्यतातिर नहेरेर यो त पोलिटिसियन हो, पोलिटिसियनको केही पनि हुँदैन भन्ने कोणबाट मात्र बुझ्ने कि हैन, केही व्यवसाय गरेको छ भन्ने अर्थमा बुझ्ने हैन।
त्यही भएर त पारदर्शी हुनु पर्यो भन्ने कुरा हो नि।
त्यसैले
जनताले चाहेको खण्डमा पारदर्शी सिस्टम राखौँ, सबैले बुझौँ, किन शङ्का गर्ने?
हैन त्यही त जनताले चाहेको खण्डमा ट्रान्सपेरेन्ट गर्नुपर्छ। कसैले बुझ्न चाहन्छ ट्रान्सपेरेन्ट हुन्छ, गर्नु छैन
कहाँ हुन्छ यहाँ? 2 तोला सुन एउटा स्कुटर देखाउँछन्, जो कहिले स्कुटर चढ्दै चढ्दैनन् सम्पत्ति देखाउँदा।
है। होइन त्यो अरूको हकमा के होला, अब त्यो मैले दिने जवाफ पनि भएन त्यो हैन। कसैले केही गरेको छैन, मैले नै अघि नै भने हैन हैन
तर समग्र राजनीतिक सिस्टमभित्र त तपाईँ जस्तो, तपाईँ त अझ युवा नेता भएको कारणले यसको सुधारको अपेक्षा अब तपाईँहरूबाट धेरै हुन्छ नि,
हजुर होइन, सुधार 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 डेफिनेटली गर्ने हो। त्यही
जवाफदेही त हो नि हैन?
हुनाले न ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर भनिएको छ र म भएको छु, म दावाका साथ भन्छु त्यो कुरा क्लियर।
यहाँ आउने आजसम्म कसैले पनि मत भएको छैन भन्ने पनि भनेको छैन। अब राजनीतिक रूपले हेर्ने हो भने वाम गठबन्धन को एकता टुट्छ कि भनेर आशा गरेकाहरू पनि छन्, टुटाउन खोज्नेहरू पनि छन् र अलिअलि छाँटकाँट पनि देखिन्छ बेला बेलामा।
अब यो सबैतिर सबैजना नलागेका होइनन् हैन। एकता होस् भन्ने चाहना गर्ने र कामना गर्नेहरू पनि छन्। एकता नहोस्, यो फुटोस्, यो टुटोस्, फेरि विभक्त होस् हैन, विभिन्न खेमामा विभक्त होस्, विभाजन होस् हैन भन्ने पनि छन्। तर अहिलेको अब चाहिँ अब के हो भने एकतामा कसैले जतिसुकै लाख कोसिस गरे पनि अब बाधा आउन सक्दैन।
अब एकता भइसकेपछि तपाईलाई कुनै फोरममा गएर बोल्न जननेता मदन भण्डारीको योगदान सम्झन कति सहज हुन्छ र एमालेका नेताहरूलाई त्यही फोरममा गएर 10 वर्षको सशस्त्र जनसङ्घर्षका विषयमा जिम्मेवारी लिन दिन जवाफ दिन कति सहज हुन्छ?
त्यही लिने र दिने भनेरै, लिने भनेर नि त एकता हो।
यो गाह्रो छैन,
दुईटै आन्दोलनका शक्ति हुन्, आन्दोलनका शक्ति हुन्, यो दुईटै शक्ति हो आन्दोलन। कम्युनिस्ट आन्दोलनभित्र, नेपालको कम्युनिस्ट आन्दोलनको धाराहरूभित्र मूलभूत रूपमा मुख्य शक्तिको रूपमा भएको हुनाले हामीले त त्यो कुरालाई चाहिँ दुवै हैन, दुवै धाराहरूका नेताहरूले त्यो कुरालाई चाहिँ अन्तस्करणदेखि नै आत्मसात गरेको हुनाले नै त यो चरणमा, यो बिन्दुमा हामी आइपुगेका छौँ। नभए त कसरी हुन सक्छ? सम्भव थिएन नि त।
त्यो स्वीकार गर्न गाह्रो छैन।
स्वीकारिसकेका छौँ त
अनि फोटो अनि ब्यानरमा फोटो स्वीकारेको छैन, नारा स्वीकारेको छैन, टेबलमा बस्दा मात्रै स्वीकार्नुहुन्छ।
उहाँहरूले होइन। त्यो बाहिर त्यो हावादारी कुरा त के के आउँछ, मैले भन्ने कुरा होइन। तर पनि के हो भने अब एकतामा चाहिँ कहीँ पनि तुसारापात हुँदैन।
कहिलेसम्म होला भन्ने अपेक्षा गर्न सक्छौँ? तपाईँ जस्तो युवाहरू, युवा नेताहरूलाई सोध्ने, सल्लाह लिने, तपाईँहरूले दिएको सुझावलाई लिने कतिको काम हुन्छ पार्टीभित्र?
अब हुन्छ काम किन नहुनु, पार्टीभित्र यत्रो चाहिँ आन्दोलनमा होइन, सानो चाहिँ बचपनादेखिको आन्दोलनमा सँगै सरिक भएर आइराखेको होइन, केही होइन एउटा स्तरको नेताहरू भनौँ या कार्यकर्ताहरूसँग त त्यो डायलग त भइहाल्छ त, संवाद हुन्छ, त्यो सुझावहरू लिने कामहरू हुन्छ, सबै हुन्छ
तपाईँको पार्टी अध्यक्षका पनि गुरु, राजनीतिक गुरु मोहन वैद्यहरू यति बेला डायलगभन्दा बाहिर बस्नु भएको छ, तपाईँहरू डायलगमा आउनु भएको छ,
होइन। उहाँहरूको कुरा उहाँहरूले बुझ्ने कुरा हो। हामीले भने अहिले पनि के भनिराखेका छौँ भने उहाँहरू त्यहाँ बस्ने ठाउँ होइन, त्यसरी बस्नुहुन्न, त्यसरी बस्दाखेरि नेपालको भलो हुन्न। उहाँहरू पनि आउनुपर्छ र आउनुहुन्छ, जाने कुनै ठाउँै छैन
ढोका बन्द गरेर बोलाउने।
होइन। ढोका बन्द कहाँ गरिरहेको छ? झन् साह्रो चाहिँ पुरा चाहिँ झन् welcome भनेर चाहिँ पुरा उहाँहरूलाई त स्वागत गरेका छौँ त हामीहरूले, कहाँ ढोका बन्द गरेका छौँ? उहाँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस् होइन, के कुरा नमिले हो
उहाँहरूले त तपाईँहरूमाथि जनक्रान्तिको जनआन्दोलनको धोका गरेको भनेर भन्छन् नि।
होइन, उहाँहरूले धोका गरेको भनेर भन्नु होला होइन। त्यो मैले चाहिँ अब आफूले प्रत्यक्ष कानमा सुनेको छुइनँ, नजरले देखेको छुइनँ, उहाँहरूले भन्नुभएको होला होइन, उहाँहरूको नजरमा त्यस्तो लाग्यो होला। तर हाम्रो नजरमा चाहिँ के हो भने धोका होइन होइन, यो त के हो त भन्दाखेरि चाहिँ जनक्रान्तिको उपलब्धिलाई झन्सार चाहिँ मजबुत पार्ने होइन, संस्थागत गर्ने तिर नै हामीहरू अगाडि बढेका छौँ। र यो बाटोबाट भन्दा अर्को बाटोबाट कोही काहीँ कतै कुनै साथीहरू लाग्न थाल्नुभयो भने त्यो किमार्थ सत्य कुरा होइन, कि नेपाललाई राम्रो बनाउँदैन।
अहिले अब आजको दिनमा यो चर्चा पनि छ कि विद्यार्थी सङ्गठनहरूले सबै प्याप्सन र प्याप्सनका सबै कार्यालयहरू बन्द गरेको छ, शुल्क बढी लियो भनेर। तपाईँहरू त झन् जनयुद्धको समयमा यो शैक्षिक प्रणालीलाई अस्वीकार गरेको, टोटल अस्वीकार गरेर नयाँ जनशिक्षा, जनवादी शिक्षा ल्याउँछौँ भनेर आउनुभएको। अब 10-12 वर्ष भइसक्यो, त्यो शिक्षा त आउन पाएको छैन। र सबै त नभनौँ, अधिकांश नेताका छोराछोरीहरू चाहिँ प्राइभेटमा पढ्छन्, सरकारीलाई जता जस्तो थियो त्यस्तै छोडिदिनु भयो।
अब यो विषयमा के छ भने हाम्रो आफ्नो जुन प्रकारको चाहिँ स्लोगान थियो त्यसबाट हामी पछाडि हटेका होइनौँ। तपाईँले बुझ्नुभयो भने के हो भने हामीले चाहिँ संविधान बनाउनु 2/3 चाहिन्थ्यो, माओवादीलाई 2/3 आएको होइन, होइन होइन।
शिक्षा मन्त्री त बन्नुभयो नि, तपाईँका पार्टीका नेता हुनुहुन्छ, बन्नुभयो।
शिक्षा मन्त्री बन्नुभयो होला, एक्ट चाहिँ पास गर्नलाई चाहिँ त्यहाँ त बहुमत चाहिन्छ नि, सदनमा त चाहिँदैन, चाहियो नि होइन।
जुन कुराको बहुमत जुटाएर नजुटेर फेल भएको कुरा भनिदिनुहोस् न, जो संसदसम्म, जो संसदीय समितिसम्म पुगेका थिए, जो मसौदा बने,
जुन कुरालाई होइन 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 अब कतिपय कुरा त्यो शिक्षा ऐन संशोधन ऐन, यो 9 संशोधन ऐन होइन जसरी गएको थियो त्यसलाई त्यही अर्थमा चाहिँ लिएको स्थिति थिएन। त्यहाँ समितिमा गएर केही परिमार्जन सहित चाहिँ अब त्यो पास भएको स्थिति हो।
यत्रो जनआन्दोलन गरेर वर्गीय विभेदको विरुद्ध लडेका तपाईँहरू छोराछोरीलाई पनि प्राइभेटमा पढाउने, आफू राजधानी केन्द्रित भइराख्ने, गाउँमा कृषि किसानी गर्न पनि छोडिदिने, विदेश पलायन भइरहेका युवाहरूलाई वास्ता नगर्ने, ती देशहरूसँग कुनै एमओई नगर्ने, अनि कसरी तपाईँहरू वर्गीय विभेदका विरुद्ध लड्नु भएको थियो भनेर पत्याउने?
र पढ्नु न, मलाई भन्न दिनु त यहाँ। अब होइन, पत्याउनै पर्यो नि त। हामी वर्गीय विभेदका विरुद्ध वर्ग सुन्नु न, कुनै बेलामा सामन्तवादको नेतृत्व गर्ने राजतन्त्रले यो देशको नेतृत्व गरेको थियो, त्यो एउटा वर्ग थियो होइन, त्यो वर्गको नेतृत्व गरिरहेको थियो।
तपाईँहरूले भन्नुभयो त्यसैले पत्याउने?
अहिले त त्यो छैन होइन। हामीले एकपछि अर्को के हो त भन्नुहुन्छ भने अब अहिले पनि हेर्नुभयो भने कम्युनिस्टहरू बिचको चाहिँ एकताको यो जुन प्रक्रियामा हामीहरू छौँ यो पनि यो वर्ग विभेदलाई अन्त्य गर्ने एउटा चरणको रूपमा चाहिँ हामी अगाडि बढ्दैछौँ भनेर बुझ्नुपर्छ कि होइन। अब सँगसँगै के हो भने अब अहिले हामी करिब करिब 2/3 मेजोरिटीको छेउछेउ पुगेका छौँ होइन, 2/3 नै छैन। हामीले कतिपय मुद्दाहरू चाहिँ होइन मिलाउनका निम्ति 2/3 पनि चाहिन्छ नि संविधान संशोधन होइन हो।
पास हुन्छ र गराउन सक्छौँ भन्ने कुरा।
त्यसैले अब के हो भने अबका दिनमा हामीले आफूले हिजो जे जे कुराहरू चाहिँ जनताको बिचमा हामीले राखेका थियौँ, भनेका थियौँ होइन, ती कुराहरूलाई कानुन त मूर्त रूप दिनका निम्ति अब ढोका बिस्तारै चाहिँ यो खुल्दैछ र यसलाई चाहिँ हामीले गहिरो गरी आत्मसात गर्दै अगाडि बढ्नेछौँ र बढिराखेका छौँ। तदनुरूप नै कामहरूलाई अगाडि बढाउनुपर्छ र व्यवहारिक रूपमा नै त्यो अनुभूत हुने गरी हामी अगाडि बढ्छौँ।
फेरि पनि तपाईँहरूप्रति के प्रश्न गर्छन् आम जनताले भने, अहिले त सामाजिक सञ्जालको जमाना छ, कुनै पत्रकारले मात्रै प्रश्न गरिराख्नु पर्दैन। जनता र नेताको बीचको जीवनशैली निकै फरक छ भन्छन्। जनताको जस्तै हुनुपर्छ, पैदलै हिँडेर जानुपर्छ भन्ने त होइन, तर राज्यको क्षमताभन्दा बढी सेवा सुविधा लिन लालायित छन् भन्छन् नि, मैले भने होइन, सबैले भन्छन्।
अब यो चाहिँ कस्तो भने हाम्रो देशको आर्थिक अवस्था, आर्थिक आत्मगत अवस्था स्थितिलाई हेरेर सेवा सुविधा प्राप्त गर्ने कुरा हो होइन। अब त्यो आर्थिक भार चाहिँ बढ्ने गरी होइन हामीसँग कुनै उ नै छैन होइन, आर्थिक स्थिति नै छैन, आत्मगत रूपले कमजोर छ भने त्यो सेवा सुविधा चाहिँ लिनुपर्छ भन्ने कुरा होइन होइन, लिनुपर्छ भन्ने कुरा पनि हुन्छ नि होइन।
तपाईँले बलियो देख्नु भएको छ मुलुकको आर्थिक अवस्था?
अब यो के हो भने हामी बामे सर्दैछौँ है। धेरै स्रोतहरू रिसोर्सहरू छन्। तपाईँलाई अन्तर्राष्ट्रिय स्तरमा अब धेरै कुरा गरिराख्न पनि त्यति राम्रो हुन्न, तर कतिपय बालुवा मात्र भएका ठाउँहरू आज कस्ता छन् होइन, हामीले देखेका छौँ भने नेपालमा स्रोतको अभाव होइन होइन। अब त्यसलाई परिचालन गर्ने साधनहरू होइन, त्यसलाई परिचालन गर्ने जनशक्तिको र नीतिगत व्यवस्थामा केही त्रुटि रहेको र खास गरिकन मूलभूत रूपमा चाहिँ कस्तो भने नेपालको कुल गार्हस्थ उत्पादनको हाराहारीमा यो व्यापार घाटा छ, यसलाई चाहिँ यसलाई अन्त्य गरेर मात्रै हाम्रो ग्रोथलाई होइन यो व्यापार घाटा पनि होइन, त्यही हो नि त।
व्यापार घाटा कि उत्पादन घाटालाई अन्त्य गर्ने? उत्पादन नभएर व्यापार बढी भएको हो नि, होइन?
व्यापार घाटा अन्त्य गर्नका निम्ति उत्पादन वृद्धि गर्नु पर्यो नि, त्यसको ठ्याक्क उल्टो त त्यो हुन्छ नि त।
हो।
त्यसैले हामीले उत्पादन गर्ने होइन, आयातलाई प्रतिस्थापन गर्ने होइन, निर्यातलाई प्रवर्धन गर्ने।
अब योतिर चाहिँ जाने गरी नै सोच्नु पर्दछ र यो धेरै
यो तपाईँ सक्रिय राजनीतिमा आउनुभएको कति भयो?
धेरै भइसक्यो। म सानै सानै छँदादेखि नै म यो आन्दोलनमा छु हैन, र अहिलेसम्म निरन्तर यही आन्दोलनभित्र।
त्यो धेरै समयमा, त्यो निरन्तर तर धेरै समयमा
तर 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 सुन्नुहोस्, तपाईँले अब क्वेसन के गर्नु खोजिराख्नु भएको छ भने यति लामो समय भइसक्यो किन चाहिँ सोच्नु भएको छैन त, किन भएन त भन्ने तपाईँको जिज्ञासा होला हैन हैन।
होइन, मेरो जिज्ञासा त्योभन्दा पनि तपाईँले सुरुवातदेखि यही भन्नुभएको होला कि यो सम्भावना छ, सम्भावना छ, स्रोत साधन परिचालन गर्नुपर्छ भनेर एउटा पछि अर्को इलेक्सनमा पनि जानुभयो, जित्नु पनि भयो, फेरि पनि त्यही कुरा छ।
हो।
अब यो विगतको भन्दा अहिले तपाईँ इलेक्टेड भएर आइसक्दा त हामीले यो गऱ्यौँ, हामीले यो गऱ्यौँ, यति गर्न बाँकी छ, यो कुरा यहाँ पुगेको छ भन्ने जवाफ भएन, फेरि पनि त्यही जवाफ छ जो पहिला दिनु,
अब यस्तो होइन, त्यो जवाफ छ, त्यो जवाफ छ, किन छैन? हामी हिजो मूल कानुन बनाउनेतिर नै व्यस्त भयौँ, हो, यो कुरा सबैलाई थाहा छ, बहाना होइन, यो यथार्थता हो, कहाँ बहाना हुन्छ?
यो बहाना हो।
मूल कानुन आवश्यक थियो, त्यो बनाउनु नै केन्द्रित भयौँ र मूल कानुन बनिसकेपछि त्यसले कल्पना गरेका कुराहरू संरचनागत रूपमा, नीतिगत रूपमा, कार्यगत रूपमा हैन, हरेक क्षेत्रमा, हरेक पार्टमा, पक्षहरूमा हामी चाहिँ अहिले काम गर्दैछौँ, अगाडि बढिराखेका छौँ है। स्थानीय स्रोत र साधन परिचालन गर्नका निम्ति स्थानीय तहलाई चाहिँ प्राधिकार सम्पन्न स्थानीय तह भनेर भनेका छौँ। यस्तो खालको थियो त आजभन्दा अगाडि विगतमा थिएन नि। स्थानीय तहमा जनताको भर्डिकबाटै निर्वाचित भएका जनअनुमोदित जनप्रतिनिधिहरूले अहिले स्थानीय तह सञ्चालन गरिराखेका छन् र आवश्यक कानुनको तर्जुमा पनि हुँदैछ हैन, हुँदैछ। अब यो केही समय अलिकता ढिला भए जस्तो भएको छ, लगभग अब एक वर्ष करिब करिब हैन, पहिलो चरणको निर्वाचन भएको स्थानीय तहको एक वर्ष करिब अब चाहिँ हुन लाग्यो हैन। अब यो काममा युद्ध स्तरमा अगाडि बढ्ने कुरामा नै इच्छा शक्ति देखाएर स्थानीय तहका पदाधिकारी साथीहरू लागिराख्नु भएको छ। यो त पहिला थिएन। प्रदेश छ, प्रदेश सरकार छ, हरेक प्रदेशहरूले आफ्नो खालको चाहिँ के हो त भन्दाखेरि कार्यक्रमहरूलाई प्रक्षेपण गरिराखेको स्थिति छ हैन। अब सँगै केन्द्रले सङ्घले के के गर्ने हो भन्दाखेरि यहाँ तीनवटा क्याटेगोरिकल्ली हैन, राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय स्तरको चाहिँ ठुला ठुला चाहिँ महत्त्वपूर्ण आयोजनाहरूलाई केन्द्रले हेर्ने हैन, त्योभन्दा चाहिँ के हो त भन्दाखेरि क्षेत्रीय स्तरका चाहिँ प्रदेशहरूले हेर्ने हैन, प्रदेश स्तरको अथवा क्षेत्रीय अन्तर प्रदेश स्तरको हैन, त्यसपछि तल गएपछि के हो भने स्थानीय स्तरले हेर्ने भनेर बजेटरीको पनि व्यवस्थापन र त्यसको सिलिङ पनि त्यही ढङ्गले चाहिँ बनाएर अहिले अगाडि बढिराखेका छौँ। र अब यी ठाउँमा यी खालका रिसोर्सेसहरू छन् भन्ने कुराको पहिचानसहित अब काममा अगाडि बढ्दैछ। भनेपछि अब यति गर्न त यत्रो लामो समय यसले त पार गर्दै आयो नि, लडाइँ लड्यौँ, सङ्घर्ष गऱ्यौँ होइन, एउटा चाहिँ के व्यवस्था फ्याँक्यौँ, अर्को व्यवस्थाको चाहिँ के भन्छ के अरे अब स्थायित्व भनौँ न, दिगो सरकार सञ्चालनका निम्ति मूल कानुन बनायौँ, मूल कानुनपछि त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। अझै पनि कतिपय होइन एक्टहरू बन्न बाँकी छ, कानुनहरू होइन, विधेयकहरू चाहिँ तपाईँको सदनमा आउने प्रक्रियामा चाहिँ त्यो चलिराखेकै छ। कतिपय कानुनहरू अब यो 2-3 महिनाभित्रमा, 3-4 महिनाभित्रमा नबनाउने हो भने हैन संविधानले कल्पना गरे अनुसार चाहिँ काम गर्न नसकेको हुन्छ। त्यसैले यस्ता चिजहरूमा चाहिँ हामी सिन्सियर बनेर अगाडि बढेका छौँ र मलाई लाग्छ अब विगतको भन्दा अलि गति, अपेक्षा भन्दा अलि कम जस्तो गतिमा हामीहरू छौँ यतिखेर।
अन्त्यमा छौँ। अन्त्यमा अब वर्तमान सरकारलाई जिम्मेवार बनाउनका लागि तपाईँ प्रमुख, अहिले त अब एकै पार्टी नहुन्जेलसम्म त सत्ता साझेदार नै हो नि, अहिलेसम्म यो शब्द प्रयोगमा आएको त छैन, तर माओवादी केन्द्र नै भनिएको छ, नेकपा एमाले नै भनिएको छ, यसको सहकार्य कस्तो हुन्छ?
हो, डेफिनेटली सहकार्य असाध्यै सुन्दर ढङ्गले भइराखेको छ। सहकार्यलाई चटाने एकतामा बदलिने ढङ्गले अगाडि बढिराखेको छ। सहकार्य भनेको सह अस्तित्व सहितको कार्य हो, त्यसकारण यस दिशाबाट अगाडि बढिराखेको छ र यसलाई चाहिँ मजबुत पार्नु पर्दछ र त्यस दिशामा नै अगाडि बढिराखेको छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मन्जुजी, तपाईँ लगायत सम्पूर्ण यो असाध्यै लोकप्रिय, प्रभावकारी भन्नुपर्छ, लोकप्रिय माउन्टेन टेलिभिजनमा बोलाएर मेरो आफ्नो विचार भावनाहरू राख्ने जो अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्ण साथीहरू र प्रत्यक्ष रूपमा अहिले निहालिराख्नुहुने मेरो भनाइहरू सुनिराख्नुहुने सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
त अप्रत्यक्षमा अहिले त युट्युबको जमाना छ, त्यहाँ पनि धन्यवाद दिनु।
धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी माउन्टेन संवादमा थियौँ र कुराकानी गरिरहेका थियौँ नेकपा माओवादी केन्द्रका नेता, प्रतिनिधि सभा सदस्य तथा पूर्व गृह राज्यमन्त्री श्यामकुमार श्रेष्ठसँग। माउन्टेन संवादबाट आज बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।